2050 साल हामी जन्मिँदासम्म यो देश आत्मनिर्भर थियो। जति निर्यात यो प्रदेश सरकार र मन्त्री आज खारेज, अहिले खारेज गरौँ। चाहे जोसुकै प्रधानमन्त्री भयो भने उत्पादन बिना देश बन्छ। गर्नुपर्ने काम औद्योगिक क्रान्ति हो, गर्नुपर्ने काम रोजगार सिर्जना हो। नयाँ नयाँ पार्टीहरू आएछन्, नयाँ नयाँ साथीहरू आएछन्, प्रधानमन्त्री बन्छु भनेछन्, यो बन्छु त्यो बन्छु भने बन्नुहोस्, हामीलाई आपत्ति छैन। बालेनजी हजुर बन्नुहोस्, गगनजी हजुर बन्नुहोस्, केपीजी हजुर बन्नुहोस्, जोसुकै बन्नुहोस्, हामीलाई आपत्ति भएन। तर देश यसरी बनाउँछु त भन्नु पर्यो नि त, नभने हामीले बनाउँछु यसरी बना भन्नु पर्यो हामीलाई, होइन? हामी पनि तयार छौँ। तपाईँहरूसँग कहाँ आउनु पर्ने हो डिबेट गर्न? म त अझै शहीद गेटमै शहीद दिवसमा आउनु भनेको थिएँ, अब ढिला भइसक्यो होइन। कुनै दिन शहीद गेटमै बसेर डिबेट गरौँ, यो देशमा के छन्, यो देश कसरी बन्छ भनेर। चाहे जोसुकै प्रधानमन्त्री भयो भने उत्पादन बिना देश बन्छ भन्दैन नि त। जोसुकै प्रधानमन्त्री शिक्षा स्वास्थ्य नफेरेसम्म देश बन्छ भन्दैन नि त। जोसुकै प्रधानमन्त्री आयात निर्यात ब्यालेन्स नगरेसम्म देश बन्छ भन्दैन नि त। जोसुकै प्रधानमन्त्री भ्रष्टाचार नरोकेसम्म देश बन्छ भन्दैन नि त। देश जसले बनाइने हुन्छ कि जसले बनाइने हुन्छ, हामी दुश्मन होइन। न बालेन हामी दुश्मन हो, न गगन हामी दुश्मन हो, न कोही। हाम्रो कम्पिटिसन भनेको त चाइनाको युवा, अमेरिकाको युवा, कोरिया, जापानसँग हो नि। उनीहरूभन्दा बबाल देश बनाउने हो नि हामीले। हामी त सहयात्री सहकर्मीहरू हो, हामी त मिलेर हाम्रो देश बनाउने हो नि। लडेर यसले देश बनाएन भने देश बन्छ भन्दैन नि त। गाली गरेर मात्र गरेर देश बन्छ भन्दैन नि त, होइन? त्यही भएर चाहिँ हाम्रो भिजन 2090 8 वर्षमा नेपाललाई स्वर्गको नमुना बनाउने र भिजन 2100 पृथ्वी स्वर्ग बनाउने। पहिला पहिला चाहिँ स्वर्गको टुक्रा भनेर हामीले टुक्रा टुक्राहरू बनाउने, सबै टुक्राहरूमा हरेक जिल्लामा हामीले त्यो कुराहरू गर्ने, होइन? त्यसपछि अनि हाम्रो नीतिगत अवधारणाहरू छन्। वैदिक सनातन हिन्दू बुद्ध किराँत राष्ट्र नेपाल बनाउन चाहन्छौँ हामीले। अनि हाम्रो धर्म बचाउन चाहन्छौँ, हाम्रो हिन्दुत्व बचाउन चाहन्छौँ, हाम्रो बुद्ध तत्त्व बचाउन चाहन्छौँ, हामी किराँत तत्त्व बचाउन चाहन्छौँ। हुन त हामी अल्लाहलाई नि मान्छौँ, क्राइस्टलाई नि मान्छौँ, धार्मिक सहिष्णुता सबैमाथि सम्मान गर्छौँ, सबै धर्मले भन्नु खोजेको कुरा एउटै हो। जस के भन्दाखेरि हिन्दू देश भनेको हाम्रो भइदियो भने हामीलाई विकास गर्न धेरै सजिलो छ र संसारको अन्तिम र एकमात्र हिन्दू देश हाम्रो हुन्छ। बुद्ध देशहरू 12वटा देश छन् भने बुद्धै जन्मेको देश किन बुद्ध देश नहुने, किन किराँत हामीले नमान्ने? हामी सबैको मूल चाहिँ किराँत, बुद्ध र हिन्दू हो नि त। त्यही भएर यिनीहरूलाई चाहिँ हामीले आफ्नो सोचेर वैदिक सनातन हिन्दू बुद्ध किराँत राष्ट्र नेपाल घोषणा गर्न चाहन्छौँ। अहिले मलाई सबभन्दा दुःख लागेको कुरा रासोपासँग र अरूसँग एउटा चाहिँ धर्मको कुरामा हो भने अर्को कुरा प्रदेश सभा र मन्त्रीको कुरामा हो। प्रदेश सभा र मन्त्री आवश्यक छैन। वर्षको 2 खरब जुन बजेट छ त्यसले हाम्रो स्वास्थ्य फ्री गर्न पुग्छ। भ्रष्टाचारमा भएको 20 खरब पैसा छ त्यसले 5 वर्षलाई स्वास्थ्य फ्री गर्न पुग्छ। त्यही भएर जुन प्रदेश सरकारको बजेट छ यसलाई कटौती गरेर केन्द्र र स्थानीयलाई बलियो बनाऊँ र हामीले प्रदेशमा गभर्नर राखेर चलाऊँ, फेरि पुरानोमा जानु परेन। 7वटा प्रदेशमा 7वटा चक्र बनाऊँ, 7वटा महाद्वीपका शान्ति सङ्गठनहरू बनाऊँ र यो प्रदेश सरकार र मन्त्री आज खारेज, अहिले खारेज गरौँ। प्रतिनिधि सभा खारेज हुन सक्छ, प्रदेश किन सक्दैन? जब टाउकै छैन खुट्टा के काम, हात के काम, होइन र? हो, त्यही भएर चाहिँ यो प्रदेश सभा र प्रदेश मन्त्री हामीलाई चाहिँदैन। हाम्रो देश युपी भन्दा पनि सानो छ, 30 करोड पपुलेसनमा युपी एउटाले चलाइरहेछ, इन्डिया त्यस्तै छ। हाम्रो त्यस्तो ठुलो देश होइन, हामी 3 करोड जनसङ्ख्या भएको देश, हामी आनन्दले एउटै देश भएर चलाउन सक्छौँ। त्यही भएर यो प्रदेश सभा र प्रदेश मन्त्रीहरू हामीलाई चाहिँदैन, त्यसलाई आजै अहिले खारेज गरौँ। यति हामी सरकारमा गयौँ भने 1 महिनाभित्र खारेज गर्छौँ, ग्यारेन्टी हो। हामीलाई बहुमत दिनु होला, हामीलाई भोट दिनु होला, जुत्तामा भोट दिनु होला सबैजनाले है त। नेपालको उत्पादन देश तथा विदेशमा पुर्याउने, किसानको उत्पादन ग्यारेन्टी गर्ने। हामी सरकारमा गयौँ भने नेपालमा उत्पादन हुने वस्तुको बजार ग्यारेन्टी गर्छौँ। कसरी ग्यारेन्टी गर्छौँ भन्दाखेरि चाहिँ पहिला त सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी, कोल्ड स्टोर बनाउँछ एउटा कुरा। 7वटै प्रदेश 7वटा मार्ट हामीले बनाइसक्यौँ। हरेक वडामा, उहाँकै वडामा हामीले नेपाली उत्पादनको हाट बजार बनाउँछौँ सहरमा, होइन? नेपाली मात्र उत्पादन राख्ने हाट बजारहरू बनाउँछौँ र प्रदर्शनी गरेर नेपालको उत्पादनलाई विदेशमा पनि हामीले निर्यात गर्छौँ। अहिले हाम्रो 22वटा देशमा निर्यात भइरहेछ। अब हामीले त्यसलाई 28वटा देश र बिस्तारै 56वटा देशमा चाहिँ हामीले निर्यातको लागि हामीले योजना बनाएका छौँ र त्यो गर्ने पनि छौँ। हाम्रो सरकार आइसकेपछि शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा, पानी, बिजुली हामी फ्री गर्छौँ। पैसा त हामी यही साल बेचेर, यही जडीबुटी बेचेर, यही खानी बेचेर, यही माटो बेचेर, ढुङ्गा बेचेर। हामीले माटो दिएनौँ भने मालदिप्स डुब्दैछ यार साथी हो, नबुझ्यायो के हो? हामीले ढुङ्गा दिएनौँ भने बङ्गलादेश डुब्दैछ, बेच्नु परेन, दिनु परेन, हाम्रो धर्म होइन हो नि त यार, होइन र? त्यही भएर यो कुरा बुझ्नु आवश्यक छ। ए डाँडा, एउटा डाँडा काटेर बिग्रिँदैन केही। मोर देन 8000 डाँडा छन् अहिले, मैले गन्दैछु, अझै भ्याइए होइन, भ्याइएपछि मैले भनौँला होइन कति छन् भनेर, होइन, 6000 फिटभन्दा माथिका 2000 भन्दा धेरै हिमाल छन् हाम्रो देशमा, होइन?
अब के के छन्, 2200 वटा त खोला रहेछन् यहाँ, 22,000 वटा सानो सानो खोला, 2200 वटा ठुल्ठुला नदीहरू रहेछन् देशमा, हामीले हेर्दैछौँ। अरू के के छन् भनेर सबै ठाउँहरूमा हामी गएर खोजिरहेछौँ होइन। त्यही भएर देश युवा बेचेर होइन, युवाले गरेका उत्पादन बेचेर धनी हुन्छ, देश खोला बेचेर होइन, खोलाको माछा पानी र जडीबुटी बेचेर धनी हुन्छ भन्न चाहन्छु। र सम्पूर्ण युवाहरूलाई चाहिँ तपाईँ कोरिया गएर चाहिँ सुन्तला फलाइराख्नु भएको छ भने नेपाल आउने सुन्तला फलाउने सुन्तला कोरिया पठाऊँ न, के बिग्रिन्छ? सुन्तला त जहाँ पनि फलिहाल्छ हाम्रोमा। 0 देखि 8848 सम्म हाम्रोमै छ होइन। 2 घन्टामा तपाईँलाई नेचुरली कति डिग्रीमा बस्नु मन लागेछ? अहिले भर्खरै 20 डिग्री छ हाम्रो बुटोलतिर, अहिले 30 डिग्री होला, अलिकति माथि आएपछि 15 डिग्री, अलिकति माथि आएपछि 13, अलिकति माथि आएपछि 0। नेचुरली जतिमा मन लाग्यो त्यति डिग्रीमा राखिदिन सक्छौँ हामीले। एसी चाहिँ नचलाइकन। यस्तो देश हो हाम्रो, हो कि होइन भनौँ त होइन? एसी नचाहिने देश हो हाम्रो, साँच्ची भन्नुपर्छ। अझै बाटोघाटो दामी भयो भने हामी त अझै ड्रोन ट्रान्सपोर्ट सोचिरहेको छौँ होइन, कपिल सरले र हामीले मिलेर चाहिँ हामीले त्यसलाई चाहिँ अगाडि बढाउँदैछौँ। वाटर भनौँ न एउटा चाहिँ हाम्रो यो के भन्छ अरे स्काई वाकर टाइपको, त्यो भयो भने त हामी झन् आनन्द, 15 मिनटमै पुग्यो तलबाट जहाँ पनि होइन। त्यो नभए पनि अहिले पनि हाम्रो कोरिडोरको बाटोबाट पनि 2 घन्टामा चाहिँ तपाईँलाई जति डिग्रीमा बस्नु त्यति डिग्रीमा पुग्ने इन्भाइरोमेन्ट छ कि सकिन्छ कि अहिले पनि के होइन। हाम्रो देवघाट साँच्चीकै यो माघ महिना स्वर्गलोकको नयाँ वर्ष हो कि माघे सङ्क्रान्ति भनेको चाहिँ। यो कुरा कसलाई मात्र थाहा छ, एउटा मगरलाई थाहा छ, एउटा थारूलाई थाहा छ, अरूले त बिर्सिसके हो। त्यही भएर चाहिँ यो नयाँ वर्ष जुन छ होइन, यो माघ महिना उत्तरायण भएको ठाउँ एकदमै पवित्र वर्ष। यतिखेर चाहिँ हाम्रो भगवान्हरू पृथ्वीमा हुन्छन्, देवघाटमा हुन्छन् होइन। त्यहाँबाट चाहिँ आफ्नो कोही पशुपतिनाथ यता जानुहुन्छ होइन, हाम्रो स्वयम्भूनाथ यतातिर आफ्नो ठाउँमा गएर बस्नुहुन्छ भगवान्। यो महिना चाहिँ पृथ्वीमै बस्ने बेला हो कि सबभन्दा धेरै ऊर्जावान बेला हो कि यो भनेको होइन। नारायण घाटदेखि लिएर सबै कुराहरू एकदम खतरा कुराहरू छ कि होइन। यो कुरा हामीले बुझ्नुपर्छ है त। अर्को भनेको चाहिँ हाम्रो अरू पार्टीहरूसँग नमिल्ने कुरा एउटा धर्मको कुरा हो, अर्को प्रदेशको कुरा हो, र अर्को चाहिँ यो वैधानिक गर्छु भनेर त भन्नु पर्यो नि त। नेपालमा भएको जङ्गल सदुपयोग गर्छु, जल सदुपयोग गर्छु, जडीबुटीहरू सदुपयोग गर्छु त भन्नु पर्यो नि त होइन। एक दिनमा 15 करोडको जडीबुटी डिमान्ड छ चाइना गोन्जुमा मात्रै। नेपालको जङ्गलभरि जडीबुटी छ। प्रत्येक गाउँमा म ग्यारेन्टी भन्न सक्छु, म दुई चारवटा गाउँमा प्र्याक्टिकल नै गरेको छु, तालिम दिने कि त्यहाँका युवाहरूलाई, महिलाहरूलाई, तपाईँहरू जङ्गलमा जानु, यो जडीबुटी खोज्नु, यो च्याउ खोज्नु, साँझ ल्याउनु, हरेक दिन 3 देखि 5 हजार हरेक गाउँमा कमाउन सक्छन् कि जङ्गल नजिकका गाउँहरूले कि होइन। बिहान जङ्गलमा जान्छन्, टिप्छन्, ल्याउँछन्, दिनमा ती 5 हजार कमायो भने त 1.5 लाख त गाउँमै बसेर कमायो, दुःख पनि छैन, गाह्रो पनि छैन। जङ्गलभरि जडीबुटी छ, जङ्गलभरि च्याउ छ, बनगिटा, वन तरुल, वन लसुन, वनमा के छैन क्या, मै अचम्म परेको ल, यति धेरै कुरा रहेछ भनेर क्या। खास वनले मात्रै हरेक नेपालीलाई करोडपति बनाउन पुग्छ कि केही पनि चाहिँदैन खास त्यो कुरामा होइन। देश भनेको चाहिँ 1820मा जुन अङ्ग्रेजहरू आएर हाम्रो देशमा हाम्रो शिक्षा मासे, हाम्रो धर्म मासे, हाम्रो संस्कृति मासे, हाम्रो परम्परा मासे, हामीलाई मासे नि त, हामीलाई लडायो नि त, त्यो भएर चाहिँ बिग्रेको हो। त्योभन्दा अगाडि त्यति गरिब थिएन। 2050 साल हामी जन्मिँदासम्म यो देश आत्मनिर्भर थियो, जति निर्यात थियो उति आयात थियो होइन। हाम्रो हजुरबाको पालामा कसैलाई विदेश जानु परेन, हाम्रो बाका पालामा कुनै देशमा गएर नोकरी गर्नु परेन, कसैले चाकरी गर्नु परेन। अनि हाम्रो पालामा चाहिँ पृथ्वी खस्यो र आकाश खस्यो र हाम्रो पालामा उथल पुथल के भएर हामी यहाँ के पनि छैन भन्ने भइन्छ नि साथी। यो देशमा के छैन, यो एकदम मुढीले खाने भन्ने जस्तो त्यो कसरी भयो त नि। हामी हाम्रो पालामा हामी नालायक भएको साथी हो, हाम्रो देश नालायक होइन। हामी कमिना भएको साथी हो, हाम्रो देश कमिना होइन। हामी गरिब भएको साथी हो, हाम्रो देश गरिब होइन। हाम्रो सोच गरिब भएको साथी हो, हाम्रो देशको स्रोत गरिब होइन साथी हो है। यति भन्न चाहन्छु। र हाम्रो सिद्धान्तहरू के के छन् भन्दा हामीले सबभन्दा माथि राष्ट्र र राष्ट्रियतालाई राखेका छौँ, पहिला देशलाई राखेका छौँ, पहिला देश, जनता अनि हामी है। म बन्नु परेन, मेरो देश बन्नै पर्छ, मेरो घर बन्नु परेन, राष्ट्रको धरोहर बन्नै पर्छ भनेर राष्ट्रियता भनेको जस्ट भूगोल मात्र होइन, हामीले खानेकुरामा राष्ट्रियता हुन पर्यो। हामीले एउटा स्याउ किन्दाखेरि यो जुम्लाको हो कि हुम्लाको हो कि भनेर सोध्नु पर्यो, एउटा आँप किन्दाखेरि लाहानको हो कि हाम्रो कैलालीको भनेर सोध्नु पर्यो, एउटा कपडा किन्दाखेरि यो नेपालको ब्रान्ड हो कि होइन भनेर सोध्नु पर्यो। हामीले दौरा सुरुवाल लाउनु पर्यो साथी हो, मगर ड्रेस लाउनु पर्यो, गुरुङ ड्रेस लाउनु पर्यो, तामाङ ड्रेस लाउनु पर्यो। हाम्रो पहिचान हाम्रो बोलीमा झल्किनु पर्यो। अङ्ग्रेजी बोल्दैमा कोही ठुलो हुँदैन साथी हो, बरु संस्कृत बोल अलिकति सम्मान जाग्छ हाम्रो चाहिँ है। विदेशी भाषा बोल्दैमा कोही जान्ने हुँदैन, विदेशी कपडा लाउँदैमा, कोट लाउँदैमा, प्यान्ट लाउँदैमा कोही ठुलो मान्छे हुँदैन साथी हो। नेपालको संसदमा 100% कम्पलसरी हुनुपर्छ, नेपालको मन्त्रीहरूलाई दौरा सुरुवाल कम्पलसरी हुनुपर्छ, नेपालको कर्मचारीहरूलाई कम्पलसरी हुनुपर्छ दौरा सुरुवाल, र नेपालको विद्यार्थीहरूले पनि दौरा सुरुवाल लाउने, कोट प्यान्ट टाई लाएर जाने होइन होइन। हाम्रा घर बनाउँदाखेरि नेपालको जस्तो घर बनाउनु पर्यो, यस्ता घर त हेर्न आउँदै आउँदैन, उनीहरूका घर ठुला खाने।
यसो छिर्दाखेरि मगरको गाउँ जस्तो हुन पर्यो, अल्लो पल्लो बजारमा छिर्दाखेरि गुरुङको जस्तो देखिन पर्यो, अलिकति पल्तिर जाँदा थारूको जस्तो देखिन पर्यो, यतापट्टि जाँदाखेरि नेवारको जस्तो देखिनु पर्यो। अनि बल्ल हेर्न आउँछन्, अनि बल्ल घुम्न आउँछन्। यस्ता घर त उनीहरूका छँदैछन्, के हेर्न आउने यहाँ है? कमसेकम हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो सब कुरा झल्किनु पर्यो। राष्ट्रियता भनेको हाम्रो हरेक कुरामा झल्किनु पर्यो। विदेश भएका नेपाली मानि राष्ट्रियता छ भने तपाईँले खानेकुरा भन्नुहोस्, हामी पठाइन्छौँ, खाइदिन पर्यो। तपाईँकै बारीको हामीले उत्पादन गरेर पठाइन्छौँ। तपाईँहरूको जमिन बाँझो भएको छ, हामी गएर रोपिदिन्छौँ। बाँदरको समस्या छ, बाँदर र जङ्गलको बिचमा हामीले 3वटा टिमुरको बिरुवा रोपेर हामी सक्सेस भएको छौँ। त्यो कुरामा जङ्गलभरि केरा रोपिदिउँ न, कति महँगो पर्छ पर्दैन कि त्यति साह्रो। जङ्गलभरि मकै छरिदिउँ, बाँदरले त्यही खाओस् न, गाउँमै नआओस् न, होइन? केही न केही त खानु पर्यो नि जङ्गल बाँदरले पनि, होइन? केही न केही त हामीले दिनु पर्यो नि त, अनि गाली मात्र गर्नु भएर भएन नि त यहाँ, होइन? त्यो कुराहरू हामीले बुझ्न पर्यो साथी हो, है? हामीमा एकता हुनु पर्यो साथी हो। कोही काङ्ग्रेस, कोही एमाले, कोही माओवादी भएर अघिल्लो पुस्ताले देश बनाएन साथी हो, लडेर बनाएन, एकअर्का टाउको मूल्य तोकेर बनाएन साथी हो। हाम्रो पुस्ताले देश बनाउन अवसर पाएको छ। अघिल्लो पुस्ताले देश नबनाउनु हामीलाई ठुलो चुनौती होइन, ठुलो अवसर हो। हामीले चाहेको केही पनि होइन। देश डुबेको थियो, खत्तम भएको थियो, बुढाहरूले भ्रष्टाचार गरेर डुबाएर लास्टै झोर बनाएको थिए। टक्क युवाहरू मिले आफ्नो ठाउँबाट उठे, हेर त कस्तो देशलाई आज कस्तो दामी बनाइदिए, होइन? कस्तो धनी बनाइदिए, कस्तो खुसी बनाइदिए हाम्रो देश। हेर त स्वर्ग जस्तो देश बनाइदिए यार युवाहरूले। यति खोजेको मैले बनाउनु परेन, बालेन तिमी नै बनाऊ, गगन तिमी नै बनाऊ, प्रचण्ड तिमी नै बनाऊ, कुलमानले बनाइदिनु भयो, जसले बनाइदिनु भयो, बन्न पर्यो साथी हो। जो आए पनि बेसिक आधार एउटै छन्। जोसुकै प्रधानमन्त्री होस्, गर्नुपर्ने काम कृषिमा क्रान्ति हो, गर्नुपर्ने काम औद्योगिक क्रान्ति हो, गर्नुपर्ने काम रोजगार सिर्जना हो, गर्नुपर्ने काम शिक्षामा सुधार हो, गर्नुपर्ने काम स्वास्थ्यमा सुधार हो। हाम्रो ध्यान किन जाँदैन साथी हो? म संसदमा लड्नुको मेन कारण भनेकै संविधानमा धेरै कुरा गलत भयो है, हामीलाई गरिब पढाइयो, जबरजस्ती गरिब बनाइयो साथी हो। संविधान फेर्नका लागि म त्यहाँ गएको हो। नेपालमा गाँजा लोको लच्छी साल पानी खानी चतुर्पाइको नेपाल धनी बनाउनको लागि म संसदमा जानु परेको हो। अरू कसैले गरिदिनुहुन्छ भने I'm okay, I'm भन्न म खुसी हुन्छु। अहिले भर्खरै गरिदिनुहुन्छ अध्यादेश मार्फत भयो भने म झन् खुसी हुन्छु, हामी सबै खुसी हुन्छौँ। देश बन्न पर्यो, त्यति कुराहरू हो। हामीमा एकता हुनु पर्यो। हामी यसको भक्त यसको भक्त हुनु भएन, हामी देशभक्त हुनु पर्यो। हामी यसको पार्टीको पछाडि यस पार्टीको पछाडि हुनु भएन, हामी जनताको पछाडि, विकासको पछाडि, निकासको पछाडि लाग्नु पर्यो साथी हो। हामीमा मानवता हुनु पर्यो। मानव भएकै चेतना भएर हो साथी हो। भगवान्ले हामीले एकैचोटि एउटै ठाउँमा पठाइदिनु भएको मिल्के राम्रो गर भनेर हो कि यसलाई गाली गर, उसलाई गाली गर, उसलाई गाली गर भनेर होइन कि साथी हो, होइन? यो खराब भयो त्यही भएर म ठिक छु भन्ने पनि होइन साथी हो। हामीले के अध्ययन गरेका छौँ, केही योजना छन्, त्यसले गर्दा म केही ठिक छु कि भन्ने एउटा प्रयास मात्र हो हाम्रो, अरू केही पनि होइन। त हामीले खोजेको सहकार्य हो। हामी सम्पूर्ण नेपालीहरू नेपाली हुनु पर्यो, नेपाल भन्नु पर्यो। त को भन्दा नेपाली हो भन्न सक्नु पर्यो, होइन? यो घरमा म काङ्ग्रेस भनिदिन्छन् कसैले, कसैले म घन्टी रे अब फेरि हुन्छ नि।